दृश्य हुन्छन्, कैयौँ अदृश्य हुन्छन्। नागरिकता घटनालाई उछालेर राष्ट्रपतिलाई प्रयोग गरेर तराईमा एक ढङ्गले आगो लगाउने, अर्कोतिर चाहिँ नि राष्ट्रवादी पक्ष भनेर खास गरेर सजिलो भाषामा बुझ्दा हिजोका निरङ्कुश शक्तिहरूले राजधानीमा काठमाडौँमा त्यसको विरुद्धमा आगो लगाउने अनि जारी गरेन भनेर राष्ट्रपतिलाई मुर्दाबाद भन्दै तराईमा आगो लगाउने र चुनाव सार्ने जुन एउटा योजनाबद्ध षड्यन्त्र थियो, जुन गठबन्धनको विरुद्धमा रहेका शक्तिहरू जो छन्, अहिले जुन दृश्यमा तपाईँहरूले देख्नु भएको छ, जो हाम्रो विरुद्धमा अर्को गठबन्धन बनाएका छन् र त्यहाँ रहेका शक्तिहरू मैले नाम भनिरहनु परेन, त्यसलाई त्यो विफल भएको छ। हामी नियमित संविधानको प्रक्रियालाई कोर्सलाई अगाडि बढाएका छौँ र संविधान सभाबाट संविधान बनेपछि अर्थात् गणतन्त्र स्थापनापछि हामीले दोस्रो निर्वाचनमा यो गइरहेका छौँ र पहिलो निर्वाचनले गणतन्त्रलाई संस्थागत गर्न सकेन, पहिलो निर्वाचनले दिएको नेतृत्वले संविधानको भावना अनुसार अगाडि बढ्न सकेन। त्यसलाई हामीले 5 वर्षमा संस्थागत गर्ने जुन सोचेका थियौँ त्यो हुन सकेन। त्यस कारणले पुनः एकपटक त्यसलाई संस्थागत गर्न संविधान पक्षधर शक्तिहरू एक ठाउँमा भएर हामी चुनावमा जाँदैछौँ र त्यसको नतिजा सकारात्मक आउँछ भन्ने मान्यताका साथ आज हामीले उम्मेदवारी दर्ता गरेका छौँ।
तपाईँ आफै पनि पटक पटक गरी आधा दर्जन पटक उम्मेदवार भइसक्नुभयो। अब व्यक्तिगत हिसाबले पनि यो पटक कतिको चुनौती देख्नु भएको छ? अब
सबभन्दा सजिलो मैले यो पल्ट देखाएको छु। यदि चुनाव जित हारको र मतको पाउने हिसाबबाट हेर्ने हो भने सबभन्दा सजिलो यो पल्ट मैले देखेको छु। किन भन्दाखेरि भने अहिले म गठबन्धनमा छु। योभन्दा अगाडिको हामी सिङ्गल लडेका थियौँ, त्यसपछि गएको चुनाव हामी निश्चित एउटा लार्जेस्ट पार्टीसँग, अझ भन्दाखेरि माओवादीसँग हामी गठबन्धन गरेर लडेका थियौँ। तर योपल्ट हामी चाहिँ नि विभिन्न प्रकृतिका ठुला पार्टीहरू पनि हामी एक ठाउँमा सामेल भएर हिजोको गठबन्धनभन्दा नि अझ मजबुत ढङ्गबाट चाहिँ हामी चुनावमा गएको हुनाले र मकवानपुर जिल्लामा गठबन्धनमा रहेका पार्टीको उपस्थिति र शक्तिको हिसाबबाट चाहिँ हामी लगभग दोब्बरको स्थितिमा चुनावमा लड्न गइरहेको हुनाले मैले सबभन्दा अगाडिको चुनावभन्दा पनि कम्फर्टेबल भन्नाको कारण त्यही हो। अघिल्लोचोटि मैले 12,500 भोटभन्दा बढी फरकमा जितेको थिएँ भने अहिले त्योभन्दा धेरै नै माथि हुन्छ मात्रै भन्न सकिले। धन्यवाद।
फोटो उठाएर राम्रो।
कम्फर्टेबल।